सम्भवतः पर्सि बहस सकिएर थुन्सेको आदेश आउँछ होला।
सरकारी वकिलहरूको विशेष गरेर लम्ब्याउने रणनीति देखियो।
आशय चाहिँ एकपछि अर्को थपिँदै जाने र एकपछि अर्को त्यही बेहोरा दोहोऱ्याउँदै जाने र सङ्ख्या पनि अधिक हुनुले सायद त्यतातिर सङ्केत गरिएको थियो कि भन्ने हामीलाई लागेको।
उहाँले एभिडेन्स मेटाउन सक्नुहुन्छ, एभिडेन्सको लोभ गर्न सक्नुहुन्छ, त्यस्तो पावरमा हुनुहुन्छ भने र 10 वर्षभन्दा बढी मुद्दा बढीको केस पनिसमेन्ट छ भने उहाँलाई जेलमै राखेर पूर्वपक्षमा राख्नुपर्छ भन्ने।
रवि लामिछानेका तर्फबाट बहस गर्नुपर्ने समय पर्याप्त नरहेका कारण आजका लागि बहस सकियो। उहाँलाई परिवारको वा कानुन व्यवसायीको जिम्मा लगाएर छोडिदिए हुन्छ। हामी हिजोको हकमा आज बिहान कार्यालय समय 10 बजे उहाँलाई हाजिर गराउँछौँ अदालतमा भनेका थियौँ। हिजो पनि भएन, आज पनि सोही आशयको हाम्रो आग्रह थियो। आज पनि त्यो आग्रहलाई स्वीकार गरिएन र उहाँलाई न्यायिक हिरासतमा पठाइयो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
बहस सुन्नुभयो, उहाँसँग हामी आजको विषयमा जानकारी लिन्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
के के भयो भित्र त्यो बताइदिनुहोस् न।
आज वादी नेपाल सरकारका तर्फबाट सरकारी वकिलहरूले र जायरवालाका तर्फबाट उनका निजी कानुन व्यवसायीहरूले थुन्चेक बहस गर्नुभयो।
सरकारी वकिल
विशेष त सरकारी वकिलहरूको सङ्ख्या धेरै रहेका कारण झन्डै 10 जनाले बहसमा भाग लिनुभयो।
कति 13
त्यस कारणले यो समय भ्याइएन। प्रतिवादी रवि लामिछानेका तर्फबाट बहस गर्नुपर्ने समय पर्याप्त नरहेका कारण आजका लागि बहस सकियो। भोलि सार्वजनिक बिदा भएका कारण पर्सिबाट फेरि प्रतिवादीहरूको बहस सुरु हुन्छ। सम्भवतः पर्सि बहस सकिएर थुन्सेको आदेश आउँछ होला।
भनेको
भनेको अब एक दिन बिचमा पर्खिनु पर्ने भयो भोलि।
2 दिन।
अब भोलि र पर्सि त अब बहसको निरन्तरता हुन्छ। प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नुहुनेछ। आजका लागि चाहिँ बहसको समय नभ्याइएका कारण विशेषतः न्यायाधीश मान्य न्यायाधीश माधव प्रसाद अधिकारीले सुरुमा चाहिँ वादीका लागि 2 घन्टा र प्रतिवादीका लागि 1 घन्टा 15 मिनटको समय निर्धारण गर्नुभएको थियो।
माधव प्रसाद
तर त्यो आफैले निर्धारण गरेको समयमा उहाँले रुलिङ नगर्दाखेरि बहस लामो भयो। सरकारी वकिलहरू एकपछि अर्को गरी बहसमा सहभागी हुनुभयो र अब यसलाई बदनियत नै त भन्न मिलेन, किनकि बहसमा भाग लिन पाउनु उहाँहरूको वादीका तर्फबाट नेपाल सरकारको, तर एउटै कुरालाई दोहोऱ्याइ दोहोऱ्याइ पनि उहाँहरूले हामीलाई लागेको है फेरि यो समय किल गर्नुभयो भन्ने हामीलाई लागेको छ। यद्यपि बहसमा भाग लिन पाउनु होइन, अब वादीका तर्फबाट अभियोजन गर्ने तर्फबाट उहाँहरूले बहसमा भाग लिन पाउनुलाई स्वाभाविक रूपमा लिनुपर्छ।
उहाँहरूको अधिकारको कुरो भयो।
फेरि
दुईटा कुरा भयो। एउटा कुरा न्यायाधीशले रुलिङ गर्नु भएन, अर्को न्यायाधीशले पनि अर्को कुरो पनि सँगसँगै एउटै कुरा नदोहोऱ्याउनुहोस्, नयाँ कुरा हो भने भन्नुहोस् भन्न सक्नु भएन।
सक्नु भएन
तपाईँहरूको बुझाइ, फेरि मेरो बुझाइ हुँदाखेरि यहाँ
होइन, त्यही
भनेको त्यो भएको भए आज सकिने अवस्था आउँथ्यो
अवहेलनाको कुरो। र अर्को कुरो वादीका तर्फबाट सरकारी वकिलहरूको विशेष गरेर लम्ब्याउने रणनीति देखियो भन्ने तपाईँहरूको बुझाइ।
आज होइन देखियो भनेर खरोखास प्रष्ट प्रमाणित छैनन् होइन, तर यसो आशय चाहिँ एकपछि अर्को थपिँदै जाने र एकपछि अर्को त्यही बेहोरा दोहोऱ्याउँदै जाने र सङ्ख्या पनि अधिक हुनुले सायद त्यतातिर सङ्केत गरिएको थियो कि भन्ने हामीलाई लागेको।
कम्तीमा 2 दिन भयो नि थप थुनाउँ भन्ने
अवस्था हो।
त्यही रूपमा त नभनौँ, अदालतले गरेको आदेशलाई कम्तीमा होइन, कम्तीमा अधिकतम न्यूनतम भनेर त्यसलाई सङ्ख्या र दिनमा नजाऊँ।
त्यो अदालतको कुरो छोडिदिउँ, वकिलहरूको कुरो
आखिर अब बहस नसकिएका कारण उहाँलाई फेरि न्यायिक हिरासतमा पठाइयो, यो चाहिँ सत्य हो।
भनेको आजै समय पुगेको भए हुन पनि सक्थ्यो आज।
आज होइन, हिजै चाहिँ 3:45 पछि नै बहस कन्टिन्यू गरौँ, अगाडि बढाउँ र कति बजेसम्म लाग्छ समय निर्धारण गरेर दुवै पक्षको बहस सकौँ, आजै आदेश गरौँ भन्ने हाम्रो आग्रह थियो मान्य न्यायाधीशलाई हिजो नै, आजको लागि मात्रै होइन, हिजै नै।
हिजो नै। हो हो,
अब मान्य न्यायाधीशले कति बहस सुन्न सक्ने हो त्यो अनुसार हामी बहस गर्न तयार हुन्छौँ। हामी प्रतिवादीका तर्फबाट न्यूनतम 15-20 मिनट बहस गर्ने समय दिनुहुन्छ भने त्यो हामीलाई पर्याप्त हुन्छ।
भनेर हामीले हिजै भनेका थियौँ। आज त स्वाभाविक रूपमा हाम्रो पालो आउँछ भन्ने नै थियो, तर कथम कदाचित त्यो पालो आएन, त्यसकारण लम्बियो।
भनेपछि त्यसो हो भने त जाहेरीवालाका तर्फबाट अझै वकिलहरूको सङ्ख्या थपियो भने त अझ लम्बी नै देखियो त पर्सि पनि, होइन?
त्यो सम्भावना पनि छ, किनकि जाहेरीवाला पनि धेरै हुनुहुन्छ, सम्भवतः उहाँहरूले धेरै वकिलहरू राख्नु भएको पनि हुनसक्छ। त्यस कारणले त्यो सम्भावनालाई नकार्न सकिएन। अर्को तर्फबाट फेरि अब हाम्रै पनि कानुन व्यवसायीहरूको सङ्ख्या धेरै छ, वकालतनामा दर्ता गर्ने वकिलहरू धेरै हुनुहुन्छ। यद्यपि हामी चाहिँ सकेसम्म छिटो आदेश आओस् भन्ने पक्षमा रहेका कारण हाम्रो तर्फबाट त्यति धेरै लम्बेतान बहस हुँदैन। संक्षिप्त बहसमा वरिष्ठ कानुन व्यवसायीहरूले आफ्नो बहस राख्नुहुनेछ र सकेसम्म छिटो आदेश आउँदा हामीलाई न्यायिक हिरासतमा बसिरहनु पर्दैन भन्ने हामीमा विश्वास छ।
आशा छ, हतार छ तपाईँहरूलाई छिटो छिटो होस् भन्ने छ।
हामीलाई सकेसम्म छिटो भनेको अर्थ धेरै छिटो पनि होइन, नियम कानुन विधि प्रक्रियाभित्र रहेरै छिटो,
त्यही त, आफ्नै बसहरू छोट्याएर भए पनि हामी चाहिँ नि छिटो चाहन्छौँ भन्ने कुरो छ नि।
सकेसम्म छिटो चाहिँ आदेश आउने वातावरण बनोस् भन्ने हाम्रो अपेक्षा छ।
हस्, धन्यवाद।
भनेको प्रमोद सर, जस्तो अदालतले न्यायाधीशले प्रहरीको जिम्मा लगाइसके पछाडि रवि लामिछानेज्यूलाई उहाँ न्यायिक हिरासतमा जानुभयो, तर प्रहरीको हकमा उहाँले परिवारको पनि जिम्मा लगाउन सक्नुहुन्थ्यो भन्ने किसिमको पनि चर्चा भइरहेको थियो। त्यो अवस्था आउँथ्यो अथवा प्रहरीले नै यहाँ बदनियतपूर्ण व्यवहार पनि देखायो कि वा भूमिका निर्वाह गर्यो कि
होइन होइन, अब यसलाई चाहिँ के रूपमा बुझ्नु पर्यो भने अदालतले लिएर जा भनेर जिम्मा लगाएपछि प्रहरीले लानु स्वाभाविकै भइहाल्यो। यदि प्रहरीले परिवारको जिम्मा लगाएर छोड्न सक्थ्यो, उहाँहरूको स्वविवेकको निर्णय हो कि भोलि पर्सि अदालतमा फेरि हिजोको हकमा आज र आजको हकमा पर्सि फेरि अदालतमा उपस्थित हुने गरी उहाँहरूले छोड्न नि सक्नुहुन्थ्यो। तर हिजोको हकमा छोड्नु भएन भनेपछि आजको हकमा पनि हिजोकै नजिर भनौँ न, उहाँहरूले हिजो जे गर्नुभयो आज पनि त्यही गर्नु होला, सायद नछोड्नु होला।
भनेको प्रहरीले सक्थ्यो, परिवारको जिम्मा पनि लगाउन सक्थ्यो, तर गरेन।
यस, हामीले त इजलासमै मान्य न्यायाधीशसँगै माग गरेका थियौँ कि उहाँ आफै चाहिँ हाजिर हुन आउनुभएका कारणले, हिजै माग गरेको हो, आफै हाजिर हुन आउनुभएका कारणले उहाँलाई प्रहरीले पक्राउ गरेर ल्याएको नि होइन। त्यस कारणले आफै हाजिर हुन आउनुभएका कारणले उहाँलाई परिवारको वा कानुन व्यवसायीको जिम्मा लगाएर छोडिदिए हुन्छ। हामी हिजोको हकमा आज बिहान कार्यालय समय 10 बजे उहाँलाई हाजिर गराउँछौँ अदालतमा भनेका थियौँ। हिजो पनि भएन, आज पनि सोही आशयको हाम्रो आग्रह थियो। आज पनि त्यो आग्रहलाई स्वीकार गरिएन र उहाँलाई न्यायिक हिरासतमा पठाइएन।
भनेको आज पनि अब उहाँ आज र भोलि प्रहरी प्रभागमा बस्नुपर्ने, परिसरमा बस्नुपर्ने अवस्था आयो।
पक्कै पक्कै आयो।
हस्, thank you so much.
हस्, धन्यवाद।
यसको कुरा चाहिँ
अब पोखराबाट उहाँलाई धरौटीमा छोडियो, अलिकति दोष पनि छ भन्ने किसिमको आदेश आयो। काठमाडौँबाट के आउला आदेश, के लाग्छ तपाईँ?
काठमाडौँबाट न्यायाधिवक्ताहरूको बहस सुन्दाखेरि उहाँलाई जेलमै राखेर पूर्वपक्ष गर्नुपर्ने जस्तो मलाई लागेको छ। किनकि उहाँको क्राइम चाहिँ जो छ नि 10 वर्षभन्दा बढीको रहेछ। 10 वर्षभन्दा बढीको मुद्दामा चाहिँ हामीले के भन्छौँ भने कुनै पनि क्रिमिनललाई उहाँ चाहिँ यस्तो पावरमा हुनुहुन्छ, यस्तो पावर जसमा चाहिँ उहाँले एभिडेन्स मेटाउन सक्नुहुन्छ, एभिडेन्सको लोभ गर्न सक्नुहुन्छ, त्यस्तो पावरमा हुनुहुन्छ भने र 10 वर्षभन्दा बढी मुद्दा बढीको केस पनिसमेन्ट छ भने उहाँलाई त्यसमा चाहिँ त्यो पूर्वपक्षमा के अरे जेलमै राखेर पूर्वपक्षमा राख्नुपर्छ भन्ने।
तपाईँ पीडितको पक्षबाट हो, पीडितको पक्षमा तपाईँ वकालत गर्ने के गर्नुहुन्छ, सपोर्ट कसलाई गर्नुहुन्छ?
होइन, मेरो सपोर्ट भनेको न्यायलाई हो, होइन? जो न्यायाधीशले भन्नुहुन्छ
अब तपाईँ कानुनको विद्यार्थी पनि हो, अहिलेको अवस्थामा पीडितहरू पीडित नै छन्, यसमा रवि दोषी छन् कि निर्दोष छन्, के लाग्छ तपाईँलाई?
त्यो दोषी छन् कि दोषी छैनन् भन्ने त यहाँ न्यायाधीशहरूले भन्नुहुन्छ। सब प्रमाण हेरिन्छ, सबको प्रमाणको एक्जामिनेसन गरिन्छ, सब गरिसकेपछि मात्रै थाहा हुने हो। तर अहिलेको सन्दर्भमा हेर्दा हाम्रो सहकारीको मुद्दाहरू धेरै देखिन्छन्। हामीले जस्तै कज लिस्ट हेर्ने हो भने मुद्दा, यो अदालतको कज लिस्ट हेर्ने हो भने मुद्दाको कज लिस्ट, त्यसमा धेरै चाहिँ सहकारी ठगीको मुद्दाहरू देखिन्छ। यसमा पनि यो चाहिँ अलि धेरै माथि गएको मुद्दाको कारणले चाहिँ भएको कारणले यो यसमा पैसा पनि धेरै, किनकि वाइट कलर क्राइम भनेर भन्नुभएको थियो न्यायाधिवक्ताहरूले यहाँ उहाँलाई, होइन? वाइट कलर क्रिमिनलको कारणले चाहिँ धेरै तल रहेका समानकृत वर्गहरूलाई चाहिँ धेरै असर परेको। जस्तै एकजना न्यायाधिवक्ताले भन्नुभएको थियो कि यो 1080 रुपियाँ पनि त्यो सहकारीमा जम्मा गर्ने मान्छे र करोडौँ रुपियाँ जम्मा गर्ने मान्छेको degree of level of crime चाहिँ जो हुन्छ नि त्यो एउटै हुन्छ अरे। किनकि दुईवटा, एउटाले पनि मरिमरि कमाएको पैसा हुन्छ अनि करोडौँ रुपियाँ राख्ने मान्छेले पनि त्यो पैसा मेहनत गरेर कमाएको हुन्छ। मेहनत गरेर कमाएको पैसामा डिग्री अफ त्यो उहाँले गर्नुभएको क्राइमको कल्पेबिलिटी चाहिँ सेम हुन्छ र दुइटैलाई हामी भिक्टिमहरू करोडौँ रुपियाँ जम्मा गर्ने र थोरै रुपियाँ जम्मा गर्ने दुइटै भिक्टिम चाहिँ एउटै हो कि दुइटैलाई चाहिँ समान रूपमा चाहिँ हामीले कम्पेन्सेट गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ।
तर पछिल्लो समय केही
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।